हजुर,
जनता जान्न चाहन्छन् तपाईँहरू सङ्घीय समाजवादी फोरमसँग सम्बन्ध विच्छेद गर्न लाग्नु भएको हो,
छैन छैन छैन, यो गलत प्रचार हो।
बाहिर आइसकेको छ। अब तपाईँहरूको भएको सबै सहकार्य तोड्ने,
होइन, बाहिर कसले कहाँ बोल्छ आफ्नो ठाउँमा हो। राजपा पार्टी सम्बन्ध विच्छेद गर्न कुनै आवश्यकता औचित्य अहिले देखिएको छैन वर्तमान अवस्थामा।
तर तपाईँहरूले छ नि जुन किसिमको निर्णय गर्नु भएको छ अहिलेको अवस्थामा कम्युनिस्ट पार्टीको सरकारमा सहभागी भइसकेपछि उपेन्द्र यादवसँगको सम्बन्ध तोडिन्छ भनेर किन भन्नुभएको?
र कसले भन्यो त मलाई थाहा छैन कि हाम्रो छुट्टै पार्टी हो, सुन्नुहोस् न, हाम्रो छुट्टै पार्टी हो होइन न, उहाँसँग हाम्रो चुनावी तालमेल मात्र भएको हो।
होइन, धेरै नेताले भनिसकेका छन् आज।
2 नम्बर प्रदेशको लागि हामीले संयुक्त सरकार बनाएका छौँ। त्यसकारण राजपा पार्टी नेपालको तर्फबाट लालबाबु मुख्यमन्त्रीको नेतृत्वमा बनेको सरकारलाई हाम्रो फुल्ली समर्थन रहन्छ, पुरै योगदान रहन्छ र यो 5 वर्ष चलाउने हाम्रो प्रतिबद्धता जनतालाई गरेका छौँ। त्यो जनताको मत मिलेको छ र जनताको माइन्डेट हो। त्यस कारणले कुनै सम्बन्ध विच्छेद हुँदैन।
तर राजपाका नेता मनिष सुमनले भनिसक्नुभयो, रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा भनिसक्नुभयो, लालबाबु राउतलाई दिएको समर्थन हामी फिर्ता गर्छौँ राजनीतिक समितिको पक्षबाट।
कसले यो सम्बन्ध विच्छेद गरेको मलाई थाहा छैन। अब कसले कहाँ भन्छ त्यो छोड्नुहोस् न। अब यत्रो राजपा पार्टीको धारणा मैले भनेको छु। केन्द्रमा उहाँले सरकारमा जानुभयो, हामी पनि सरकारमा जानको लागि कुरा गऱ्यौँ, तर हामीले भन्यौँ मुद्दालाई पहिले सम्बोधन गर, त्यसपछि सरकार हो दोस्रो चरणमा। उहाँलाई लाग्यो कि मलाई यहाँनिर संशोधन गरेर सरकारमा जानु। यहाँको सरकारमा जानु नजानुको सम्बन्धमा कुनै तात्विक होइन फरक पर्दैन, 2 नम्बरमा यसको असर पर्दैन।
तर तपाईँको पार्टीका नेताहरूले किन प्रतिक्रिया दिएका छन् त अहिलेको अवस्थाको बारेमा?
कुन पार्टीको नेताले के भन्छ त्यो मलाई के थाहा छ र?
मनिष सुमनले भनिसक्नुभयो, तपाईँलाई थाहा छैन, पढ्नु भएको छैन तपाईँले?
जुन पार्टीको नेताले भन्छ त्यसलाई
हामी प्रदेश नम्बर 2 को सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ, मन्त्रीहरू बाहिरिन्छन्।
राजपा पार्टीको आधिकारिक धारणा हो।
राजपाको आधिकारिक धारणा चाहिँ अहिलेको अवस्थामा सरकारमा सँगै रहने, प्रदेश नम्बर 2 को सरकारसँग सहकार्य गरेर जाने नै हो त। उसो भए
के भन्नुभयो उहाँले? त्यसरी भन्नु बुझेन।
प्रदेश नम्बर 2 को सरकारलाई नढाल्ने उसो भए अहिले।
अहिले ढाल्ने किन होइन, त्यो जनताको माइन्डेट लिएर बनेको सरकार हो, कसैले ढाल्दैन। सङ्घीय समाजवादी फोरमको मुख्यमन्त्री हो, उसले किन ढाल्नु पर्यो? हामीले किन ढाल्नु पर्यो? जनताले मत मागेको दुईटो बनेको पार्टीको सरकार हो, जनताको, त्यो मधेसी जनताको सरकार हो। जसले त ढाल्न प्रयास गर्छ त्यो मधेसी जनताले जवाब दिनुपर्ने हुन्छ।
तर तपाईँको पार्टीका नेताहरूले चाहिँ अहिलेको अवस्थामा वाम गठबन्धन अथवा नेपाल कम्युनिस्ट पार्टीसँग उपेन्द्र यादवको सहकार्य भइसकेपछि प्रदेश नम्बर 2 मा चाहिँ लालबाबु राउतलाई किन समर्थन गर्ने, हामी पनि त सरकारबाट बाहिरिन सक्छौँ भनेर किन भनिरहेका छन् त?
अहिले सुन्नुहोस् न, अहिले यो सबै कुराहरू राजनीतिको अहिले यो अवस्थामा होइन, त्यो विभिन्न प्रकारको कोणबाट विभिन्न मान्छेले होइन त्यो भन्न आफ्नो ठाउँमा अब कुन नेता राख्छ भन्ने मलाई थाहा छैन, त्यो छोडिदिनु। मलाई लाग्छ कि अहिले हामीले गरेको यो पार्टीको आधिकारिक विचार हो। अस्ति पनि हामी अध्यक्ष मण्डल छलफल गरेर त्यही हाम्रो साझा निष्कर्ष हो र यही निष्कर्ष पार्टी अगाडि चल्छ। यो सरकारलाई अहिले तत्कालिक हाम्रो समर्थन रहन्छ। यो सरकारले हामीलाई विश्वास छ कि यो संशोधन गर्छ, हाम्रो माग पुरा गर्छ र झन् बलिन्छ। अब किनभने उपेन्द्रजी त्यहाँ जानुभयो, गइसकेपछि अब जो राजनीतिक मुद्दा लागेको व्यक्तिलाई जेलबाट छोडाउनु पर्यो, 400 मान्छे अब झुट्टा मुद्दा छ त्यसलाई खारिज गर्नु पर्यो। त्यहाँ अब अहिले सैकडौँ मान्छे होइन त्यो अब अहिले स्वास्थ्य उपचारमा होइन त्यो अपाङ्ग भएका व्यक्तिहरूको उपचार गर्नु पर्यो। सरकारले काम गर्नको लागि त अब उपेन्द्रजी जानुभयो झन् चाँडो हुन्छ। हामी चाहन्छौँ सरकारको समर्थन रहे यो संविधान संशोधन चाँडै होस्।
त्यसो भए केपी शर्मा ओलीलाई दिएमा समर्थन फिर्ता नलिने
होइन, केपी ओलीले जबसम्म भन्नुहुन्छ र संसदले उहाँले दुईपल्ट भनिसक्नुभयो कि म नागरिकताको मुद्दा समाधान गर्छु, संविधान संशोधन गर्छु, सबै मधेसीको माग पुरा गर्छु भनेर प्रतिबद्धता जाहिर गर्नुभएको छ। या त केपी ओलीजीले भनिदिनु पर्यो हामीले यो काम गर्न सकेन, स्वतः फिर्ता भइहाल्छ। त्यस कारणले सरकारलाई हामी अहिले पर्खिन्छौँ। हाम्रो एउटा पार्टी चाहिँ सरकारमा गएको छ, झन् त्यहाँ सरकारमा होइन काम गर्न सजिलो हुन्छ, चाँडोभन्दा चाँडो होस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले सरकारलाई हामीले दिएको समर्थन रहन्छ र हामीलाई विश्वास छ कि यो सबै काम सरकारले गर्छ, चाँडोभन्दा चाँडै संविधान संशोधनको यो मुद्दाहरू सुरु हुन्छ र एउटा वातावरण बन्छ, त्यसपछि हामी सोच्छौँ।
होइन। तपाईँहरू पनि डबल स्ट्यान्डमा हुनुहुन्छ। कतिपय नेताले सरकारलाई दिएको समर्थन हामी फिर्ता लिन्छौँ, अब सरकारबाट हामी बाहिरिनुपर्छ, सडकमा जानुपर्छ, आन्दोलन गर्नुपर्छ, संविधान संशोधन गर्न केपी शर्मा ओली गम्भीर र जिम्मेवारीताका साथ लाग्नु भएन भनेर तपाईँहरू किन भनिरहनु भएको छ?
हजुर,
किन डबल स्ट्यान्डमा छ राजपा?
होइन, कसले कहाँ बोल्छ कहाँ तपाईँ त्यस्तो बताइ लाग्नुहुन्छ? कसले के बोल्छ छोडिदिनुहोस् न, त्यो बोलेर हुन्छ।
अहिलेको समय परिस्थिति भनेको दुई तिहाईको सरकार हो, यो सरकारबाट यो काम गराउन सकिन्छ भनेर हामीले बिना लिखित बिना विश्वासको आधारमा मत दिएका छौँ। यो हारलाई समान गर्ने यो सरकारले गर्नुपर्ने हाम्रो काम। संविधान संशोधन हुन्छ, भएन भने यो सरकार जिम्मेवार हुन्छ, यसमा गएका दलहरू जिम्मेवार हुन्छ, यो देशमा कुनै प्रकारको दुर्घटना हुने यो सरकार जिम्मेवारी हुन्छ।
त्यसो भए केपी शर्मा ओलीको नेतृत्वको जुन किसिमको अहिलेको कुरा गर्दाखेरि तपाईँले प्रश्न भन्नुभयो, वर्तमान सरकारलाई दिएको समर्थन पनि फिर्ता हुँदैन, प्रदेश सरकारलाई जुन किसिमको तपाईँले सहयोग र समर्थन गर्नुभएको छ, सहभागी हुनुभएको छ, त्यसमा पनि तलमाथि हुँदैन।
होइन, अहिले तत्कालको अवस्थामा फिर्ता हुँदैन, तत्कालको अवस्थामा फिर्ता हुँदैन। अब कामै गरेन भने कति दिनसम्म होइन समर्थन दिइराख्ने? हामीले त काम गर्नको लागि चाँडोभन्दा चाँडो काम गरोस् भनेर हामीले दिएका न हौँ। त्यस कारणले सरकारले अहिले गर्छु भने हामीलाई विश्वास छ, गरेन भने जुन दिन हामीलाई लाग्छ त्यो दिन फेरि हामी प्रधानमन्त्रीलाई भेट्छौँ र भन्छौँ तपाईँहरूलाई कति समय चाहियो त भन्नुहोस्।
नेपाली कङ्ग्रेससँग प्रमुख प्रतिपक्षी दलसँग तपाईँको सहकार्य हुँदैन। अब
होइन, सरकारको सहकार भनेको गुण दोषको आधारमा हो। हामी पार्लियामेन्टमा छौँ, पार्लियामेन्टको एउटा आफ्नो होइन नर्म्स हुन्छ र गुण दोषको आधारमा हामी अब अगाडि बढिरहेका पनि छौँ मुद्दा आधारमा। अब कङ्ग्रेसले कति महसुस गरेको छ, कङ्ग्रेसले के चाहन्छ? सिधै पनि होइन, कङ्ग्रेसले चाहेको कारण के हो भने कङ्ग्रेसले चाहनु पर्यो नि त। कङ्ग्रेसमा आफै होइन त्यो भार भैलो छ, कङ्ग्रेसले आफ्नै गतिहीनतामा छ, अहिले त्यसको के अपेक्षा राख्नु पर्यो?
प्रतिनिधि सभाको नियमावली पारित गराउनको लागि तपाईँहरू तयार हुनुभयो भोलि?
होइन, त्यसको लागि भोलि अब सभामुखले 10:30 बजे बैठक बोलाउनु भएको छ, त्यहाँ हाम्रो छलफल हुन्छ र हाम्रो जुन विषय हामीले राखेका छौँ, नेपाली कङ्ग्रेसले राखेको छ, त्यहाँ त हाम्रो दुईजनाको धारणा मिलेको छ। त्यस कारणले दुईजनाको धारणा मिल्यो भने त्यहाँ अब सरकारले नै यो ल्याएको प्रस्तावमा यो हाम्रो कुरालाई विगतमा पनि सहमति सबै दलले गरेको हो। पछि भन्छ नि यो संसदमा हालेर त्यो यो सरकारले गडबड गरिदिएको हो, उहाँहरूले होइन सुधार्नुभयो भने हामी चाहन्छौँ कि सर्वसम्मत ढङ्गले सबैले पहिलेको सहमतिलाई कार्यान्वयन गर्दाखेरि विशेष विकास हामी त्यो तयार छौँ। त्यसको लागि हाम्रो माग जुन सहमति गरेको छ त्यो पहिलेको सहमतिलाई कार्यान्वयन गरोस्।
तर तपाईँहरू अपराधीलाई, हत्यारालाई, बलात्कारीलाई किन चाहिँ संरक्षण गर्नुपर्छ, फौजदार अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्नु हुँदैन भनेर तपाईँले किन भनिरहनु भएको भन्नुहोस् त?
होइन, हाम्रो त्यो होइन, त्यो मान्यता छैन। हाम्रो मान्यता के हो कि सांसदलाई कुनै अभियोग लाग्यो भने ऊ अभियोग त प्रमाणित हुनु पर्यो। भोलि अभियोग लाग्यो, अभियोगकर्ता नै हुन्छ, भोलि त्यो अदालतले सफाइ दिन्छ होइन, त्यो सफाइ दिन्छ, सफाइ दियो खण्डमा त कसरी दोषी मान्ने? त्यस कारणले उसले दर्ता भएन, उसले तलब सुविधा केही पाउँदैन, तलब सुविधा केही पाउँदैन।
तर जनताको जनमतको कदर गर्नु पर्दैन, तपाईँहरूले आज आएर किन अहिलेको अवस्थामा निलम्बन गर्नु हुँदैन भनेर तपाईँले भनिरहँदाखेरि तपाईँहरूलाई त जनताले भन्न थालेका छन्, जनताका प्रतिनिधिहरूले प्रश्न गर्न थालेका छन्।
पछि उसले दोषी भयो भने राज्य कानुनलाई हामी मान्छौँ, कानुन राजलाई मान्छौँ। भोलि कानुनले फल्टमा दोषी हुन्छ भने त्यसको निलम्बन स्वाभाविक हुन्छ।
भाजपा र काङ्ग्रेसले किन अहिलेको अवस्थामा फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्नु हुँदैन भनेर किन भनिरहेको थियो?
तर त्यो मुद्दा दर्ता हुनै छ, मुद्दा दर्ता हुनै छ, त्यो निलम्बन कसरी गर्दैन? जनताको प्रतिनिधि हो
यसको प्रश्नको उत्तर दिनु न, जनता जान्न चाहन्छन् आज।
होइन, जनताको प्रतिनिधिको दोषी छ भने प्रमाणित भएको खण्डमा दोषी नकरवाने गरिकन कसरी निलम्बन गर्नुहुन्छ? दोषी त प्रमाणित हुने पनि यो गलत हो। अदालतले गर्दैछ त्यसरी निलम्बन गर्ने, अदालतको फैसला नगरिकन कानुन राजको मान्यता दिने अनि पहिले नै उसलाई चाहिँ दोषी ठहर गरिदिन्छ भने त होला नि, तलब भत्ता रोक्ने काम त पनि।
त्यसो भए प्रक्रियामा गएर भोलि सरकारले प्रतिनिधि सभामा नियमावली पेश गर्यो भने तपाईँले के गर्नुहुन्छ त्यतिखेर पारित गराउनको लागि?
अझ भोलि अब 10:30 बजे बैठक छ, भोलि हामीलाई विश्वास छ भोलि यो सहमति बन्छ। यसमा सरकारले पनि अलिकता होइन सकारात्मक रूपमा कुराहरू अगाडि बढाउँछ, किन नियमावली भनेको अरू चिजमा एउटा प्रक्रिया हुन्छ, नियमावली भनेको सबैको नियमावली त कानुनले सबैले मान्ने हो। त्यसैले सरकारले विवेकपूर्ण यो काम ल्याउँछ होइन, हामीले उठाएको कुरालाई उसले मान्नु पर्ने अवस्था जस्तो देखिन्छ र सरकारले गर्नुपर्ने काम पनि हो। त्यस कारणले भोलि सहमति हुने धेरै सम्भावना छ।
Thank you so much.